ए
बाबुको मात्र आओस्।
ल यो चाहिँ आफै रोपेको मकै होइन?
महा अर्ग्यानिक।
के गमलामा कि आफै उम्रेको?
आफै उम्रेको, रोपेको नि होइन,
होइन, बाहिर क्या गमला गमला के फल्छ नि, गमलै भाँचाइदिन्छ नि है।
है, आफै उम्रेको हो यो
है, आफै प्योर
आफै उम्रेको।
है?
प्योर, केही नहालिकन आफै सर्लक्क आएर आफै फलेको मजासित।
अनि कति घोङ्गा फल्याएको थियो?
जम्मा दुई घोगा,
दुई घोङ्गा
दुई घोगा भाँचेर
दुई घोगाको
दुईवटा बोट थियो,
एक घोगा
भाँचेर दुई बनायो।
दुईवटा बोट थियो है, दुईवटा
दुइटा
हो।
बोटमा।
एउटा बोटमा यो ठुलो फले यो होइन, अनि भचाएको के, अनि यो चाहिँ यो सानो चाहिँ त्यो एउटा मात्रै।
अब कसले कुन खाने? ल
म नखाने, तपाईँहरू तिनजना खानु। मोटो मान्छे मोटो मोटो खाने,
ल कुन खाने खाने?
ल यही बजाउने होला म त।
म त सानो मान्छे।
ल
मोटो मान्छे मोटो।
सबभन्दा मिठो, सबभन्दा मिठो यो जो
को हो? रमेश हो?
हो नि।
ल कति मिठो रहेछ यो?
यो त सोलिड मिठो हुन्छ नि यो त। यो त आफ्नै अर्ग्यानिक, अब यो त कुनै पनि विषादी नभएको, एकदम विषादी केही नभएको, यो एकदम ओरिजिनल हो, अर्ग्यानिक पनि महा अर्ग्यानिक।
कस्तो टेस्टी रहेछ, एकदम टेस्टी रहेछ।
हो। ल
त्यस कारणले धेरै स्वादिष्ट।
अर्ग्यानिक पनि महा अर्ग्यानिक अरे।
ए
ल त्यसरी खाने कि टोकेर खाने हो यो?
यसलाई छोराएर खाने हो,
मङ्की स्टाइलले पनि खाने हुन्छ नि।
मङ्की स्टाइलले खाने साह्रै कलिलो, साह्रै कलिलो मात्रै हो।
ए मङ्की स्टाइलले खाने चाहिँ साह्रै कलिलोलाई, यो चाहिँ मङ्की स्टाइलले नखाने
दाना पनि जोर जोरको फले यो कुनै पनि केही नहालेको तै पनि दाना पनि जोर जोरको छ।
है। जोड जोडले फले
एकदम गुलियो रहेछ, टेस्टी रहेछ है, मिठो लाग्छ।
दाना पनि ठुलो, कम छैन दाना।
है। आफ्नोले मकै उसिनेर खाएको अर्ग्यानिक मकै है, आफै उम्रेको मकै अरे यो। ल
हेर्नु, एकदम टेस्टी रहेछ।
हजुर
तपाईँ नखाने?
नखाने, मलाई अघि खाएको, हिजो खाएको,
खाउँ खाउँ मकै खाउँ, खाउँ है साथीभाइ यो मकै।
खाँदा खाँदा भइरहेको।
ए
मिठो रहेछ
एकदम टेस्टी रहेछ
यो मकै टेस्टी छ। ल चाखेर हेर्ने एक दुई दाना,
दाइ, मोटो मान्छे राखेको।
मोटो मोटोले बाँडेर खाने हो नि त यो।
है।
ल ल खानु, आधी
ओहो अति मिठो रहेछ दाइ,
अनि
खानु।
thank you God.
अस्ति नि तपाईँहरूले खाएको मकै भन्दा मान्छेले बारीमा रोपेको मकै भन्दा
मलाई भयो।
ल ओ हेलो हेलो
यो मिठो छ।
हेर्नु सर, हेर्नु हेर्नु, क्यामेरामा हेरिदिनुहोस्।
हेलो ओ बेबी हेलो, भोक आएको हो?
के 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 ए के हेरेको हेरेको?
हेलो हेलो। ल कति 2 महिना भयो?
2 महिना।
दुई महिना।
2 महिना पुग्यो, 2 महिना पुग्यो।
2 महिना भयो। ल अहिलेसम्म नाम राखेको छैन नि, अहिलेसम्म नाम राखेको छैन। अब अर्पण बेला नाम हुन्छ उसको, कुन बेला के नाम दिन्छन् थाहा छैन।
यो यहाँ घरमा सबैभन्दा ठुलो हुन्छ है, चारजना मध्येमा यो पाँचजना हो, यो पाँचौँ हो व्यक्ति चाहिँ ठुलो हुन्छ।
मलाई दुखाउँछ कि यहाँ बसेर।
यो
ल
पाँचौँ व्यक्ति चाहिँ ठुलो हुन्छ।
मकै मिठो छ है।
मोटो नि रहेछ, ठुलो नि रहेछ, क्युट बेबी पाएको तपाईँले भन्छ यस्तोले।
एकदम मिठो,
म
यसैलाई खुब राख्छ नरहेछ।
समाउँछ नि यस्तोले, यसरी समाएको हो नि त अघि
जहिले मलाई चाहिँ तपाईँ पाउने हो, तपाईँ पाउँछ, पेटमा छ भन्छ जहिले पनि क्या।
यो
यस्तोले।
जहिले पेटमा छ भन्छ।
अब हो कति मिनटमा खाइसक्यो?
आइन्छ राम्रो।
घोगासिँगै सिधा
छिटो छिटो हानिहाल्को
सलामी पाएको बहिनी भनेको सानो 28 महिनाको बच्चाले
टोक्नु नपर्ने रहेछ यो मङ्की स्टाइलले।
मङ्की स्टाइलले टोक्नलाई त साह्रै कलिलो मात्रै हो,
बिचारे मसँग ल भनेको बहिनी पायो भनेको पहिले त
ल
धेरै पनि भएछ भएछ भन्थ्यो।
छिटो छिटै खाने हो।
ल जस मकै राठो मिठो छ यो।
कुन चाहिँ बच्चाले पो
कहिले के खाने कहिले के खाने, उसिनेको मकै मिठो छ है साथीभाइ हो।
बहिनी पाउँछ भन्थ्यो, साँच्चीकै बहिनीले
नेपाली मकै आफै उम्रेको हौ यो, रोपेको पनि होइन। कुनमा कहाँ दाना कहाँ खसेर
छिमेकीको उसलाई चाहिँ जहिले भाइ
कहाँबाट
के उम्रे।
पाउँछ भन्थ्यो।
उछिरेर गयो कि यो गेडा? अनि
कहाँबाट दाना खसेर आयो थाहा छैन।
अहिले तपाईँले त्यहाँको माटो निकालिदिएको है यो त।
आफै उम्रेछ, गोड्दा पनि गोडेन।
ल सिधो,
मैले उखालेर फाल्दिनँ भनेको, अब सुकिर
ल सिधो।
ल फिनिस भयो।
भयो, भ्याउँदैन भ्याएन कि।
एक घोका मकै एकैछिनमा फिनिस। मकैको घोँगा खोया मात्रै बाँकी, गेडा सबै खाइसक्यो बिबीले।
दुईवटाले पनि एकदम।
अब म खान्छु अब ए म खान्छु अब
अघि एक घोका थियो, अनि त्यो चाहिँ फेरि पोलेर उसिनेर फेरि पोलेर बच्चाहरूलाई अलिअलि सबैलाई बाँडा खान्थ्यो।
ल।
मेरो।